हेलो नमस्ते साथीहरू, आज मात्र तपाईको 2082 9 महिना 28 गते नेपाल विद्युत प्राधिकरणले विभिन्न तहको लागि भ्याकेन्सी अनाउन्स गरेको छ, जसमध्ये एकदमै राम्रो अपर्च्युनिटी छ। जुन पनि साथीहरू विद्युत प्राधिकरणमा जागिर खाने सोचमा हुनुहुन्छ र तयारीमा जुटिराख्नु भएको छ भने उहाँहरूको लागि एकदमै विभिन्न तहमा तपाईको चौथो लेभलदेखि हेर्नु त, यहाँ चौथो लेभलदेखि सातौँ, आठौँ, नौौँ, दसौँ लेभलसम्म विभिन्न प्रदेश है, विभिन्न प्रदेशबाट चाहिँ खोलिसकेको छ। र आज मात्र तपाईको 9 महिना 28 गते, के अरे 18 गते है। हामी यसमा चाहिँ भर्नलाई कहाँबाट भर्ने, कुन पदको लागि कतिजना भ्याकेन्सी खुलेको छ र यसको चाहिँ दरखास्त भर्दा चाहिँ के के प्रक्रिया पुरा गरेको हुनुपर्छ र प्राविधिक अप्राविधिक सबैको लागि हो है, प्राविधिक र अप्राविधिक सबैको लागि हो। यसमा चाहिँ तपाईको लागि कसरी अप्लाई गर्ने र कुन पदको लागि कतिजना माग गरेको छ सबै एउटै भिडियोमा छलफल गर्नेछौँ। र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला है। यो सम्बन्धी विभिन्न तपाईलाई कुनै पनि कन्फ्युज हुनुहुन्छ भने त्यो पनि कमेन्टमा राख्नुहोला र यसको सिलेबस पनि हामी यो सम्बन्धी लोकसेवा सम्बन्धी जुनसुकै सिलेबस, मोडल प्रश्न र सबै यसै युट्युब च्यानलमा आउने भएको कारणले तपाईहरूले चाहिँ यसलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। लागौँ आजको विषयवस्तुतर्फ है। सुरुमा चाहिँ तपाईको हेर्नु त, यो चाहिँ सहनिर्देशनको लागि चाहिँ तपाईको 10, तह 10 हो है। यसमा चाहिँ लेखा समूहको लागि चाहिँ एकजना माग चाहिँ गरेको छ। यसमा चाहिँ तपाईको कमसेकम यसमा चाहिँ तपाईको बीएससी उत्तीर्ण, नेपाल सरकार वा सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा 10 वर्ष कार्यको अनुभव हुनुपर्छ भनेको छ। यो चाहिँ तह 10 को भयो। धेरैजना साथीहरूले यदि 10 पास तपाईँ +2 पास हुनुहुन्छ भने उहाँहरूले भर्न मिल्ने पद कुन हो त, त्यसमा पनि चाहिँ हामी डिस्कस गर्नेछौँ है। लागौँ हेर्नु त, यहाँ हेर्नु तपाईँ विभिन्न यहाँ तह 10मा, 8मा, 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 8मा प्राविधिक अप्राविधिक सबै प्रशासनिक लेखाको लागि पनि खुलिया छ। र हामी चाहिँ यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ चार्टर एकाउन्टेन्ट हेर्नु त, चार्टर एकाउन्टमा पनि खुलिया छ। तह 7 को 5जना माग गरेका छ। यहाँ विभिन्न खुल्लामा एकजना, महिला एकजना, आदिवासी जनजाति पनि खुलिया छ, दलित पनि एकजना खुलिया छ, पुनः प्रकाशन गरिनेछ भनेको छ है। हामी सबैभन्दा पहिला चाहिँ धेरैजना साथीहरूको जिज्ञासा थियो, सर कहिले खुल्छ कहिले खुल्छ भनेको छ। आज फाइनल्ली यसले चाहिँ भ्याकेन्सी अनाउन्स गरेको छ। हेर्नु त, मिटरिङ सुपरभाइजरको लागि खुलिया छ है। यो विभिन्न प्रदेशबाट हेर्नु त, यी प्रशासनमा जो पनि साथीहरू प्रशासनको तयारीमा हुनुहुन्छ र उहाँहरूले चाहिँ अहिलेसम्म चाहिँ यसको तयारीमा लाग्नु भएको छ भने उहाँहरूको लागि विभिन्न प्रदेश, सातवटै प्रदेशबाट है, कुन प्रदेशबाट कति यहाँ हेर्न सक्नुहुनेछ। र यो चाहिँ तह 5 को प्रशासनमा यसमा चाहिँ तपाईँको +2 पास हुनुपर्छ। र यसमा चाहिँ कोशी प्रदेशबाट मात्र हेर्नु त, खुल्लामा चाहिँ तपाईँको 12जना के अरे तपाईँको टोटल चाहिँ 12जना माग गरेको छ, खुल्लामा 6जना है। यहाँ चाहिँ दलित, मधेस, आदिवासी जनजाति, महिलामा पनि यहाँ खुलिया छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा हेर्नु, गण्डकी, मधेस, त्यसै अरूमा पनि खुलिया छ। सुदूरपश्चिमको कुरा गऱ्यौँ, सुदूरपश्चिममा चाहिँ खुल्लामा 2जना खुलिया छ, आदिवासीमा एकजना खुलिया छ है। यो चाहिँ तपाईँको मिटरिङ सुपरभाइजरको लागि हो है। यो +2, न्यूनतम +2 पास हुनुपर्ने हुन्छ है। जस्तै अर्को छ तपाईँको लेखापालको लागि। लेखापालको लागि एकदमै धेरैजना साथीहरू लेखापालको तयारीमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यहाँ सबै प्रदेशमा चाहिँ तपाईँको कोशीमा चाहिँ 5जना माग गरेको छ। यहाँ विभिन्न महिला, आदिवासी, दलित, तपाईँको अपाङ्ग पछि गरेर पनि खुलिया छ। र त्यसै मधेसमा चाहिँ तपाईँको 8जना माग गरेको छ, गण्डकीमा 5जना छ, तपाईँको लुम्बिनीमा 5जना छ, कर्णालीमा एकजना, सुदूरपश्चिममा 5जना माग गरेको छ है। यसमा चाहिँ तपाईँको मधेसमा एकजना गरेको छ, सुदूरपश्चिमको चाहिँ तपाईँको आदिवासीमा पनि एकजना गरेको छ है। यसरी चाहिँ गरेको छ। यसमा पनि तपाईँको वाणिज्य शास्त्र एकाउन्टेन्टबाट चाहिँ एकाउन्ट पढेको हुनुहुन्छ भने तपाईँ यसमा चाहिँ अप्लाई गर्न पाउनुहुन्छ साथीहरू। अर्को भनेको चाहिँ पद सुपरभाइजर भनेको छ। तपाईँ प्राविधिक पढ्नु भएको छ अहिले यो इलेक्ट्रिक सम्बन्धी भने यसमा चाहिँ तपाईँ भर्न सक्नुहुनेछ। यो 3वटा प्रदेशबाट खुलिया छ। हेर्नु त, यी खुल्ला चाहिँ लुम्बिनीमा 3जना, कर्णालीमा 5 जना, सुदूरपश्चिममा 7 जना खुलिया छ। यसमा चाहिँ सुदूरपश्चिमकै कुरा गर्ने हो भने खुल्लामा 2 जना खुलिया छ, आदिवासी जनजातिमा 2 जना खुलिया छ, मधेसमा 1 जना, दलितमा 1 जना। यसमा चाहिँ के योग्यता हुनु पर्यो त भन्दाखेरि चाहिँ इलेक्ट्रोनिक इन्जिनियरिङ चाहिँ तपाईँले पास गरेको हुनुपर्ने हुन्छ साथीहरू, डिप्लोमा सरह है। अनि चाहिँ त्यसमा चाहिँ सम्बन्धित विषयमा 3 तहको 3 को सिप परीक्षण पनि भएको हुनुपर्छ भनेको छ है। यसमा पनि एकदमै राम्रै छ, प्राविधिक साथीहरूको लागि हो यो। र अर्को चाहिँ सुपरभाइजर भनेको छ, जुन यो पनि प्राविधिक नै हो। हेर्नु त, सुपरभाइजर प्राविधिक भनेको छ। यसमा पनि दुईटा प्रदेशमा कर्णाली र सुदूरपश्चिममा माग सङ्ख्या 3 जना र 4 जना मागेको छ। यसमा पनि इलेक्ट्रिक मेकानिकलबाट चाहिँ पास गरेको हुनुपर्ने हुन्छ। अर्को चाहिँ सिभिलका साथीहरू, तह 5 को पद सुपरभाइजर सिभिलका साथीहरू प्राविधिक हुनुहुन्छ भने उहाँहरूको लागि पनि खुल्या छ। यसमा चाहिँ 3वटा प्रदेशबाट है। हेर्नु त, कोशीमा 2 जना माग गरेका छ, गण्डकीमा 2, लुम्बिनीमा 2 जना चाहिँ माग गरेका छ। यसमा चाहिँ डिप्लोमा उत्तीर्ण गरेको सिभिल हुनु पर्यो है, सिभिल इन्जिनियर। त्यसै गरी अरूमा चाहिँ के के खुलिया छ त भन्दाखेरि चाहिँ यो मैले भनिहालेँ तपाईँहरूलाई है, यो त मैले भनिहालेँ। र अर्को चाहिँ तपाईँको अर्को केमा खुलिया छ भन्दाखेरि चाहिँ तपाईँको अब यतिमा खुलिया छ। र यसमा चाहिँ अप्लाई कहाँबाट गर्ने, सिलेबस कहाँबाट हेर्ने र यसको चाहिँ अरू धेरै कुराहरू साथीहरूलाई थाहा हुन्न, त्यसको बारेमा हामी डिस्कस गरौँ है। यसको चाहिँ फर्म भर्ने चाहिँ म्याद चाहिँ कहिलेसम्म छ भन्दाखेरि चाहिँ तपाईँको पहिला चाहिँ त्योभन्दा नि हामी चाहिँ परीक्षाको लागि लिखितको लागि कहाँबाट चाहिँ पाठ्यक्रम हेर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो। यो वेबसाइट दिएको छ यहाँ www.com nea.organization.np मार्फत चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले सिलेबस है, सिलेबस चाहिँ तपाईँलाई हेर्न आएन भने त्यो चाहिँ हामीलाई भन्नुहोस् कमेन्ट है। पाठ्यक्रम यसको हेर्न कुन तहको तपाईँको कुन पदको लागि हेर्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट गर्नु र हामी त्यसको चाहिँ पाठ्यक्रम लिएर यही युट्युब च्यानलमा हाल्नेछौँ है। र अर्को भनेको चाहिँ साथीहरू, यसमा फर्म भर्नेको लागि चाहिँ तपाईँले तह 10 को लागि चाहिँ 2000 भनेको छ। यहाँ त्यस्तै 8 को लागि दिएको छ 1400, 7 को लागि दिएको छ 1200, 5 को लागि दिएको छ 800, तह 5 को लागि 800 रुपियाँ लाग्छ भनेको छ। समावेशीको प्रत्येकको लागि 300 रुपियाँ लाग्छ भनेको छ है। त्यस्तै गरी अरू चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि चाहिँ अरू त्यस्तो बुझ्नुपर्ने कुरा चाहिँ यसमा खासै त्यस्तो केही छैन। देखिसक्नुभयो, एकदमै धेरै प्रतीक्षामा हुनुहुन्थ्यो यो भ्याकेन्सीको लागि, एकदमै राम्रो अपर्च्युनिटी छ र फाइनल्ली चाहिँ अनाउन्स गरिसक्यो है। र परीक्षा मिति चाहिँ खासै तोकिया छैन, यहाँ मैले देखिरहेको छैन। त्यो पछि चाहिँ यसको परीक्षा मिति तोक्दाखेरि चाहिँ हामी यसै मार्फत चाहिँ तपाईँलाई जानकारी गराउनेछौँ। हाम्रो छ लोकसेवा टिप तयारी अफिसर जोर्नी भन्ने फेसबुक पेज पनि छ, त्यसमा गएर पनि सूचना हेर्न सक्नुहुनेछ र यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद साथीहरू, आजलाई यति मात्र है।